सुकुमायाले भुन्टीलाई यस्तो अवस्थामा भेटिन् जुन उसले सोचेको पनि थिएनन्। तर कोबाट कसले यसो गरेको हो भन्ने कुरा यथार्थ खोज्दै जाँदा भूपेन्द्रकै दुश्मन शङ्कर नामका व्यक्तिले भुन्टीलाई अपहरण गरेर लगेको रहेछ। तर यसमा हात भने श्रिया र जेरीको पनि देखिएको छ। यिनीहरूले हाम्रो गल्ती छैन भन्दै गर्दा पनि सुकुमायाले यथार्थ प्रमाणहरू भने निकालिसकेकी। प्रमाण फेला पारिसकेकी सुकुमायाले त्यति सजिलै यिनीहरूलाई किन छोड्थिन् र? यिनीहरूको अब अन्त्य हुने दिन आइसकेको छ। यिनीहरूको बास अब कारागारभित्र अर्थात् जेलभित्र हुने निश्चित भइसकेको छ। यिनीहरूले आफ्नै बहिनी जस्ती भुन्टीमाथि यति ठुला ठुला अपराध गरेकी जुन चाहिँ सहन सक्ने कसैले पनि हिम्मतै राख्दैन। त्यति ठुला ठुला समस्यामा पारेर कसैको कब्जामा पुगेकी भुन्टीलाई सकुशल बचाएर फर्काउन सफल त सुकुमाया भइन्, तर उनीहरूका काला करतुतहरू भने सारा प्रमाणसहित भुन्टी सुकुमायाले आफ्नो हातमा पारिसकेकी छिन्। अब यिनीहरूलाई त्यति सजिलै छोड्नेवाला भने छैनन् र भीमका दाजु अर्थात् भूपेन्द्रका दाजु भुवनलाई पनि यथार्थ कुरा थाहा भइसकेपछि आफ्नै श्रीमतीलाई डिभोर्स दिने तयारीमा छन्, किनकि आफ्नै श्रीमती यति धेरै गिर्छे होला भन्ने उसले सोचेकासम्म पनि थिएनन्। एउटै परिवारभित्रका देउरानी जेठानी दिदी र बहिनी जस्तो भएर बस्नुपर्ने ठाउँमा एकले अर्कालाई आरोप लगाउने र सोझी भुन्टीलाई त्यो घरबाट निकालेर खेदाउने र सारा सम्पत्ति आफ्नो नाममा पार्ने दाउमा यतिसम्म गरेको कुरा प्रष्ट भएपछि भुवनलाई पनि साह्रै धेरै रिस उठ्छ र आफ्नी श्रीमतीलाई अब मैले पहिला पनि तँलाई एकचोटि वार्निङ दिइसकेको थिएँ, तर तैँले विश्वास गरिनस्, अब भने तँलाई मैले डिभोर्स नदिई नहुने नै भयो। तेरो बानी कहिले नसुध्रिने रहेछ, तँलाई सुधार्न मैले बारम्बार कोसिस गरिसकेँ तर त कहिले नसुध्रिने रहेछस्। केही समयको लागि जेल गएर बस, फर्केर आएपछि तेरो र मेरो डिभोर्स हुनेछ भन्दै भनिसकेपछि श्रेयाको होस उठ्छ। श्रेयाले आफूले गर्ने नगर्ने गल्तीसम्म गरे, अब कहिले पनि गर्दिनँ, मलाई एकचोटि माफ गरिदिनुहोस् र म आइन्दादेखि यस्तो गर्नेवाला छैन र भुन्टी बहिनीसँग पनि म माफी माग्छु, सबै मलाई यिनीहरूकै कारणले गर्दा भएको हो र भूपेन्द्र बाबु मैले हावा कुरा लगाएर तपाईँलाई यो गरेकी हुँ। भुन्टी बेहोस भएर ढल्दै गर्दा उसलाई हस्पिटल लाने क्रममा हामीले उसको फोटो भिडियो बनाएका थियौँ, त्यो सारा सबै गलत थियो। यो केटाले केही भुन्टीको ज्यान बचाएको मात्र हो, यो केटासँग भुन्टीको कुनै पनि सम्बन्ध छैन भन्दै देखाउन थालिसकेपछि भूपेन्द्र छाँगाबाट खसे झैँ हुन्छ। बल्ल बल्ल मन फिरिएर भुन्टीलाई माया गर्न थालेको भूपेन्द्र फेरि कसैको कुरामा लागेर भुन्टीलाई भुल्न र भुन्टीलाई गाली गर्न थालिसकेको थियो। तर अब भुन्टीसँग माफी मागे पनि भुन्टीको मन कहिले फर्किनेवाला भने छैन, किनकि भुन्टीलाई बारम्बार चोटभन्दा चोट, चोटमाथि चोट मात्रै दिएका हुन् भूपेन्द्र।